अस्तिसम्म तीजको गीत बिगार्यो, तीजको गीत छाडा बनायो भनेर आरोप खेपेका गायक दुर्गेश थापाले समेत अहिलेका तीजका गीतहरूको विरोध गर्नुभएको छ।
चेतना नभए भन्छु, उहाँहरूको चेतना हुनु पर्यो। अब जुन कुरा अब मैले भोगेर आएँ त्यो कुरा उहाँहरूले नभोगुन् भन्न चाहन्थेँ। अब उहाँहरूले अब होइन दाइ, बद्री दाइ पनि यहीँ हुनुहुन्छ, हाँसिरहनु भएको छ। त्यो भएको हुनाले होइन, यो एउटा समय हो, समयमा चाहिँ अब त्यस्तो गीतहरू निकालियो। अब अहिले आएर चाहिँ अब गिल्टी फिल हुन्छ शेष दाईहरू, मेरो दाई
अहिले आएर पछुतो लाग्छ होइन?
एकदम।
दुर्गेश थापाले भनेको ठिकै हो, बिस्ताराले पोल्यो, 3 महिने सुई, तीजको गीत पनि के के हो के के हो। अहिले तीजको कार्यक्रमका लागि अस्ट्रेलियामा नेपाली कलाकारहरूको ताँती लागेको छ। तिनै कलाकारहरू मध्येलाई हाम्रा सहकर्मी निर्मा टन्डनले एडिलेडमा भेटेर यही तीजका गीतहरूबारे प्रश्न गर्नुभएको छ।
तपाईँ त पहिला लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व अध्यक्ष भनौँ होइन। अहिले चाहिँ यो बिस्ताराले पोल्यो, 3 महिने सुई सङ्गिनी लाउनुपर्छ भन्ने यस्तो यस्तो गीतहरू आइराख्दाखेरि चाहिँ कसरी हेरिरहेको छ होइन, अनि यहाँको भनाइ चाहिँ के छ?
खास त अब तीजको गीत त अब हाम्रा दिदीबहिनीहरूले तिजको खाजा मिठो पोलेको तामाले, तिजको खाजा मिठो पोलेको तामाले, नरौ भान्जी लिन आउँछु भन्थे मामाले भनेर भान्जीहरूले, बहिनीहरूले, छोरीहरूले, चेलीहरूले गाउने हो। खासमा चाहिँ अब पछिल्लो समय कस्तो भइदियो भने अब भनौँ न दाई बिनाको तिज बहिनीको मात्रै, अर्थात् दिदीको मात्रै तिज जहाँ भाइ छैन, अर्थात् चाहिँ भेनाको मात्रै तिज, के दिदीको मात्रै तिज जहाँ भेना छैन, यो सबै कुरा यो जोडिँदाखेरि चाहिँ अब हामी पनि जोडिन पुग्यौँ। दाई भएको तिज, भाइ भएको तिज, बुढा भएको तिज, अङ्कल भएको तिज झन् रमाइलो हुन्छ नि त। त्यो हिसाबमा चाहिँ अब तिजले अलिकति आफ्नो स्वरूप परिवर्तन गर्दै गइराखेको अवस्थामा अब हामीले पनि अलिअलि जोडिया छौँ। म पनि अलिक पछाडिबाटै तिजको गीत गाउन सुरु गरे हो। तर कहिलेकाहीँ अब तपाईँहरू जस्ताले प्रश्न गर्दाखेरि अँ ठिकै हो, नगाएको होइन हुने रहेछ भन्ने त हुन्छ, अब त बाध्यता छ, के गर्नु।
पछिल्लो समय आएका गीतहरू चाहिँ त्यो परम्परा अथवा त्यो रिलेसनसिप हुन्छ नि एउटा चेलीको माइतीसँग, त्योभन्दा पनि अलिकति युट्युबमा भ्युज होइन, कतिपय अवस्थामा हिट हुनलाई भ्युज यति आयो, यति आयो, उति आयो भन्ने हिसाबले अनेक हटकन्टा गरेर आफूलाई पपुलर बनाउने हिसाबको चाहिँ त्यो हिसाबमा युज भइरहेछ। यो चाहिँ एकदमै गलत हो।
यो हरितालिका तीज भनेको केवल एउटा चाड मात्रै होइन, यो त महिला सशक्तिकरण, महिला अधिकार र महिला जागरणका बारेमा कुरा गर्ने एउटा अवसर पनि हो। र यो अवसरमा पहिला पहिला महिलाहरू जम्मा भएर महिला जागरणका थुप्रै गीतहरू गाउँथे, नाचगान गर्थे र समाजमा सकारात्मक सन्देश दिने कोसिस गरिन्थ्यो। तर पछिल्ला केही वर्षहरूमा तीज भड्किलो बनेको छ। छाडा शब्दहरूले तीजका गीतहरू गनाएका छन्। भ्युज र भाइरल हुने चक्करमा कलाकारहरूले तीजको मर्मलाई नै भुलेर यस्तो खालका गीतहरू निकालिरहेका छन्, जुन बन्द हुनुपर्छ र यसलाई सच्याउने काम तपाईँ हाम्रो हो र स्वयं कलाकारको पनि हो।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.